नि बे गर्नलाई केटी हेरेको छ, यस्ताले नि बे गर्नलाई केटी हेरेको छ, टोपी हैन शिरमा त गुनियो बेरेको छ। माझी दाइ पोखरा फेवातालको।
ए हाम्रो दाइले टोपी लाउन् लाका होइनन् गुन्या, हाम्रो दाइले टोपी लाउन् लाका होइनन् गुन्या, छोप्न भने उनेका हुन् ठुलो टाउको सुन्ने।
चोरले चोर त चिन्दो रहेछ कहाँ कहाँ पुग्न भ्याएको, चोरले चोरै चिन्दो रहेछ कहाँ कहाँ पुग्न भ्याएको, हाम्रो बाउले लाएको जुत्ता मन्दिरबाट ल्याएको। माझी दाइ पोखरा फेवातालको।
केटी अलि ठिक लागेन दुःख मात्रै पाएम, केटी अलि ठिक लागेन दुःख मात्रै पाएम, दाइको खुट्टा बाङ्गो भएर यस्ती हेर्दा।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। आजको यस समयमा फेरि तपाईहरुको बीचमा एउटा भिडियो लिएर प्रस्तुति भइसकेका छौँ। खास गरी दर्शकहरू माझ हामीले विभिन्न प्रकारको भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि फेरि एउटा लोकदोहोरी टुक्का हैन लाई एनालाइसिस विश्लेषण गर्ने कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ तपाईहरुको बीचमा हामीले नवराज काभ्रे भाले धादिङ्गे युट्युब च्यानलमा भएको रमाइलो हँसाउने दोहोरी टुक्काहरूलाई प्रस्तुत गर्न एनालाइसिस गर्दै तपाईहरुको बीचमा केही टुक्काहरू पस्कने कोसिस हामी गर्नेछौँ। भालेले कुखुरा चोर्न जाँदा इन्द्रसँग लागेको मितले यस्तोसम्म निम्तायो, बालचन्द्र शङ्कर टोपी खले लाउँदै भनेर शीर्षकमा अपलोड भएको यो भिडियो एक वर्ष अगाडि चाहिँ अपलोड भएको हो र आजको मितिसम्म यो भिडियोले 49K चाहिँ भ्युज प्राप्त गरिसकेको छ। त्यसैगरी आजको मितिसम्म यो भिडियोले 1.2K likes पनि प्राप्त गरिसकेको छ। आदरणीय दर्शकवृन्द, आजको मितिसम्म यो भिडियोले 27K होइन 27वटा कमेन्ट्स है प्रतिक्रियाहरू पनि प्राप्त गरिसकेको छ। खास गरिकन लोकदोहोरी लोक टुक्काहरूमा प्रस्तुत गरिएका कमेडी हास्यरसमा रहेका केही टुक्काहरूलाई हाम्रो कार्यक्रममा हामीले विश्लेषण गर्दै आइरहेका छौँ र मनोरञ्जन र विशेष गरी आम कलाकारहरूले जुन किसिमले टुक्कामा प्रहार गरिएका हँसाउने टुक्काहरू तपाईहरुको बीचमा हामीले एनालाइसिस गर्दै आइरहेका छौँ र केही टुक्काहरू हामीले अगाडि राखि नै सकेका छौँ। यो भिडियो ओरिजिनल लिङ्क तल हामीले डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। पुरै भिडियो त्यहाँ गएर हेर्न सक्नुहुन्छ र बाँकी टुक्काहरू तपाईहरुको बीचमा छोड्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
इन्द्रको छोरीहरू चार चारजना भएको, यो इन्द्रको छोरीहरू चार चारजना भएको, हाम्रो ठुलो दाइलाई आज केटी हेर्न आएको, माझी दाइ पोखरा फेवातालको।
तिम्रो दाइलाई केटी खोज्न आइछौ यसै पाली, तिम्रो दाइलाई केटी खोज्न आइछौ यसै पाली, चारजना नै प्याक भएका छन् कोही नि छैनन् खाली। माझी
ए प्याक भए नि केही हुँदैन लगन गाँठो जोड्नु, प्याक भए नि केही हुँदैन लगन गाँठो जोड्नु, आज एक दिन बिहा गरिदिनुहोस् बरु भोलि छोड्नु।
एक दिनकैलाई हो भने त गर्दिउँला म धर्म, एक दिनकैलाई हो भने त गर्दिउँला म धर्म, धेरै भयो बुढा पनि छैनन् मेरो घरमा। माझी दाइ पोखरा फेवा।
धन सम्पत्ति सकियो नि तँलाई कपडा किन्दा, धन सम्पत्ति सकियो नि तँलाई कपडा किन्दा, घर नघाट होलिस डल्ली धर्म गर्दै हिँड्दा। माझी।
ए भन्नलाई त नभन्नु है अन्त ठाउनी धाउँछ, भन्नलाई त नभन्नु है अन्त ठाउनी धाउँछ, सेवा गर्न भनेपछि मन खुलेर आउँछ। माझी दाइ।
के के गर्न पर्छ भनी मलाई पनि थाहा छ, के के गर्न पर्छ भन्ने मलाई पनि थाहा छ, यस्तै यस्तै मान्छे छ र देश बिग्रिँदै गएको छ।
ए सेवाका कुरा भइरहेका थिए देशका कुरा गर्यो, सेवाका कुरा भइरहेका थिए, देशका कुरा गर्यो, यिनले धेरै पढिरहेछन्, यिनलाई लान पर्यो। माझी दाइ पोखरा।
मान्छे पनि चिन्नी होइन कुरा बुझ्या खै त, मान्छे पनि चिन्नी होइन कुरा बुझ्या खै त, यो भन्दा नि धेरै पढन्ता यो छ यसलाई लैजाऊ है त। माझी दाइ पोखरा फेवातालको।
दुनियाँलाई पल्काएर हिँड्छिन् हाँसी हाँसी, दुनियाँलाई पल्काएर हिँड्छिन् हाँसी हाँसी, धेरै बोयफ्रेन्ड बनाएकी छिन् भएर परन्दासी। माझी दाइ पोखरा।
कुन चाहिँ मान्छे कस्तो भनी राम्रोसँग चिन, कुन चाहिँ मान्छे कस्तो भनी राम्रोसँग चिन, हाम्रो दाइ नि पढेको यो जानी भए हिन। माझी दाइ।
दाइले पढ्या भनी धाक लायौ जाति विधि, दाइले पढ्या भनी धाक लायौ जाति विधि, साँच्चै पढ्या हो भने त सुनाउ एबिसिडी। माझी दाइ।
हे भन्छु र गीत गाउँदै हिँड्ने काम हो भाइले, हे भन्छु र गीत गाउँदै हिँड्ने काम हो भाइले, पढेरै हो नयाँ नयाँ फेसन ल्याएको दाइले। माझी दाइ पोखरा फेवातालको।
नि बे गर्नलाई केटी हेरेको छ, यताले नि बे गर्नलाई केटी हेरेको छ, टोपी होइन शिरमा त गुनियो बेरेको छ। माझी दाइ पोखरा फेवातालको।
ए हाम्रो दाइले टोपी लाउन् लाका होइनन् गुन्या, हाम्रो दाइले टोपी लाउन् लाका होइनन् गुन्या, छोप्न भनी उनेका हुन् ठुलो टाउको सुन्ने।
मेरै पैको पूजा गरी बस्छु घरमा बरु, मेरै पैको पूजा गरी बस्छु घरमा बरु, साह्रै मात्य रहेछन् बाबा यिनका खलकहरू।
केटी अलि ठिक लागेन दुःख मात्रै पाएम, केटी अलि ठिक लागेन दुःख मात्रै पाएम, दाइको खुट्टा बाङ्गो भएर यस्ती हेर्दा।
बाबा आमा पनि छैनन् अँध्यारो भो घर, बाबा आमा पनि छैनन् अँध्यारो भो घर, दाइको बिहे हुने भएन खुट्टा बाङ्गो भएर।
कति मात्या कुरा गर्छन् नि केटाहरू, कति मात्या कुरा गर्छन् नि केटाहरू, बानी राम्रो भएको भए चाहिन्न खुट्टो बरु।
ए नानी तिमीलाई मन परे भए मेरै दाइसँग खेल जिन्दगीभरि, नानी तिमीलाई मन परे भए मेरै दाइसँग खेल, खुट्टा बाङ्गो बाङ्गो टेक्छन् व्हिलचेयरमा ठेल।
कोहीको खुट्टा बाङ्गो रहेछ, कोहीको भनी टाटो, कोहीको खुट्टा बाङ्गो रहेछ, कोहीको भनी टाटो, प्यालो लाउने चोर जस्तो छ त्यो त साह्रै बाठो। माझी दाइ।
ए मेरो चिन्ता केही नमान्नु पहिल्यै बिहे भएको, छोराछोरी छन्। मेरो चिन्ता केही नमान्नु पहिल्यै बिहे भएको, हिजो गाउँमा बाक्स बाक्स फोहोरो लुकाउनलाई आएको। माझी दाइ पोखरा।
ए के गर्नु त पैसा चाहियो फुटाइदिए सन्नुस, के गर्ने त पैसा चाहियो फुटाइदिए सन्नुस, घरको कुरा घरमै कुट्नु बाहिर छैन।
बिहे गर्दा राम्रोसँग पुर्याउनु है ढङ्ग, बिहे गर्दा राम्रोसँग पुर्याउनु है ढङ्ग, ज्यान गए नि बे नगर्नु चोरका खलकसँग। माझी दाइ।
कसो आउने भए हाम्रो त्यो ठाउँमा, कहिलेकाहीँ आउने भए हाम्रो त्यो ठाउँमा, चोरको ठुल्दाइ भनेपछि चिन्छन् मलाई गाउँमा।
यस्तासँग बिहे गरे हामीले दुःख पाउने, यस्तासँग बिहे गरे हामीले दुःख पाउने, चोरका खलकसँग हेर केटी माग्न आउने। माझी।
हामीले चोरे पैसा पनि ठुल्दाइले नै गन्छन् घरमा ल, हामीले चोरे पैसा पनि ठुल्दाइले नै गन्छन्, मलाई पनि गाउँघरतिर बाङ्गेको भाइ भन्छ।
यो चोरहरूले कता कता हेर्नुहोस् आँखा लाछ, यो चोरहरूले कता कता हेर्नुहोस् आँखा लाछ, बाउले पनि चोर्थ्यो पहिला अहिले छोड्नु भएको छ।
अझै बिहे गर गर भन्छन् घरबार बनेपछि, अझै बिहे घर घर भन्छन् घरबार बनेपछि, हाम्रो बाले डाक्नु भयो त्यसो भनेपछि। माझी
होइन भने हामीलाई हेर थिएन केही नि आशा, होइन भने हामीलाई केही नि थिएन हेर आशा, चोरकै घरमा आएछौँ र पो दिए हामीलाई बासा। माझी
चोर्दै चोर्दै हिँड्यौ सधैँ भया सुकारेखी, चोर्दै चोर्दै हिँड्यौ सधैँ भया सुकारेखी, तिमलाई बाबा मान्दिन नि मैले आजदेखि।
खासै चोर्न पाउँदैन नि यति मन रुन्छ, खासै चोर्न पाउँदैन नि यति मन रुन्छ, यतैतिर आउनु अङ्कल दाइलाई साथी हुन्छ। माझी दाइ।
चोरले चोर त चिन्दो रहेछ कहाँ कहाँ पुग्न भ्याएको, चोरले चोरै चिन्दो रहेछ कहाँ कहाँ पुग्न भ्याएको, हाम्रो बाउले लाएको जुत्ता मन्दिरबाट ल्याएको।
यसको कुरा सुन्दाखेरि दुख्दै आयो टाउको, यसको कुरा सुन्दाखेरि दुख्दै आयो टाउको, कै नभाकी नकचरी इज्जत फाल्छेस् बाउको। ए माझी दाई पोखरा।
घरमा पनि हुन्न खासै कता खान्छ खान्छ, घरमा पनि हुन्न खासै कता खान्छ खान्छ, मेरो सुनमा आँखा लाग्छ कुन दिन चोरी जान्छ। माझी दाइ पोखरा।
ए काका भतिज मिलिजुली बाँड्थ्यौँ आधा आधा, इन्द्र अङ्कल र म के, काका भतिज मिलिजुली बाँड्थ्यौँ आधा आधा, तिम्रा बाउसँग चिन्जान भएको थियो कुखुरा चोर्न जाँदा।
पहिला पहिला हामीलाई कहिले छोड्थेन दुःखले, पहिला पहिला हामीलाई कहिले छोड्थेन दुःखले, चोरेर नि हाम्रा बाले पाल्या छन् ढुक्काले। माझी
चोर्न भनी जाँदा रहेछन् दुनियाँको घर, चोर्न भनी जाँदा रहेछन् दुनियाँको घर, चार चारजना छोरीहरू पाल्नै पर्यो बरा। माझी दाइ पोखरा।
हामीले पाल्छौँ बाबा हजुर चोरी गर्ने साटो, हामीले पाल्छौँ बाबा हजुर चोरी गर्ने साटो, छोरी उठ्न लागेका छौँ आफ्नै आफ्नै बाटो। माझी
मलाई केही नि थाहा छैन म त कान्छी छोरी, मलाई केही नि थाहा छैन म त कान्छी छोरी, जे हुनु थियो भइगयो हल्ला नगर गाउँभरि। माझी दाइ पोखरा। मै उजुरी गरिदिने छु पुलिस चौकी गएर,